Subscribe to the channel and turn on the notification bell so you never miss an update.
शत्रु गते युनिटलाई फेरि पनि बधाई छ, जसले रिलिजको तेस्रो दिनमा पनि अब्बल कारोबार गर्न सफल भएको छ। फिल्मले आइतबार तेस्रो दिनमा समेत देशभरिबाट 1 करोड 5 लाख बराबरको ग्रस कारोबार गर्दा 3 दिनमै यो फिल्मले 3 करोड क्लबमा प्रवेश गर्न सफल भएको छ। यो फिल्मले पहिलो दिन 70 लाख र दोस्रो दिन 1 करोड 26 लाख र आइतबार तेस्रो दिन 1 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गरेसँगै फिल्मको 3 दिने कुल ग्रस कलेक्सन 3 करोड 31 लाख 87,711 रुपैयाँ पुगेको छ। फिल्मले शनिबारको तुलनामा आइतबार 21 लाख रुपैयाँ मात्र कम कारोबार गर्नु भनेको अत्यन्त राम्रो कलेक्सन रहेको छ। तसर्थ यो फिल्म पनि यस वर्षको एक ब्लकबस्टर फिल्मको सूचीमा पर्ने निश्चित भएको छ। म जोडीको निर्माणमा प्रदीप भट्टराईले निर्देशन गरेको शत्रु गतेको क्रेज हेर्दा आइतबारको चैते दशाई शत्रु गते दशाईको रूपमा जस्तै देखियो भन्दा फरक नपर्ला। विशेष गरी यो फिल्मले शनिबार मोफसलमा जति कलेक्सन गरेको थियो त्यसको अन्तरमा आइतबार 5 लाख मात्र कम कारोबार गर्यो भने राजधानीमा 16 लाख मात्र कम कारोबार गरेको छ। यस्तै देशैभरिका प्रमुख हल सञ्चालकहरूले दिएको जानकारी अनुसार फिल्मको बलियो वर्थ अफ माउथका कारणले पनि यो फिल्मको व्यापार तत्काल नघट्ने देखिएको छ। हामीले यस भिडियोमा शत्रु गतेको 3 दिनको व्यापार तपाईहरुमाझ प्रस्तुत गर्यो। तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै नयाँ र रोचक जानकारीको लागि हाम्रो YouTube channel Smart TV subscribe गर्न नभुल्नुहोला। हामी फेरि नयाँ भिडियोमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।